धेरै विकृति आयो क्या तपाईँको अहिले, तपाईँको लिपस्टिक लाउनेदेखि लिएर सिँगार पटार गर्नेदेखि लिएर धेरै गर्ने आयो क्या।
अह। अह।
अब तपाईँको होइन, अब माता आएको हो भन्छन् होइन, अब के छोरी मान्छेलाई भए भए पत्याउन सुहाउँथ्यो होइन, तर छोरा मान्छेलाई लिपस्टिक गाजल पोते लगाएको सुहाउँदैन।
तर तर अह। अह।
देशको स्थिति एकदम नाजुक देखेको छु मैले चाहिँ होइन। अब तपाईँको यो 83 सालसम्ममा चाहिँ जे पनि हुनसक्छ, मैले पहिला पनि भनेको थिएँ होइन। तपाईँको पश्चिम साइडतिर अलिक बेसी खतरा हुने होइन, भित्रभित्र तपाईँको पास गराएर तपाईँको भित्रभित्र लुकीछिपी गरेर गर्ने दाउ चाहिँ गरिरहेछन् यिनीहरूले। हजुर, यो एमसिसी पास भएको तपाईँको 24-25 घन्टामा चाहिँ खतमै हुन्छ।
त जुन तपाईँ हुनुहुन्छ
मैले देखाएको चिज भनिदिने हो होइन। अब हजुर हुँदैन, भएको खण्डमा यदि तपाईँको रक्तपात हुन्छ होइन,
भगवान्ले नै हुँदैन भनेरै भन्नुभएको छ। मतलब बाहिर आन्दोलन भइरहेछ या एमसिसी पास हुँदैन भन्ने हिसाबले बोल्नु भएको त होइन नि।
त्यस्तो होइन, मैले यो एउटा तपाईँको भविष्यवाणी देखेरै बोलेको हो होइन।
जस्तो राजा त आउँछ भन्नुभएको छ, अब यो राजा आउन कति समय लाग्छ होला?
राजा ओम नमः शिवाय, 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 ओम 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 नमः ओम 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 हेर हेर मह हेर गुरु पाथी बर खेल्ने म त सातै कन्ने देवी देखि बुढी खेल्ने पाथी बर खेल्ने वन बासी म त हेर बाबु आज यसै थानमा खेली आयो म त हेर म त धेरै रूप खेली खेली भई आउँछु सिंह माथि बसी धेरै देवी देउताको रूप लिही आउने यसै थान मन बिरमा हेर हेर बाबु धेरै लेहे चिनेको हो छैन कति धेरै मानिसहरू हेर बाबु मेरो नमा घाँटी मलाई छली मै देउता भनी आएको छन् है बाबु हेर राम्रोसँग चिने र है बुझे र है मात्र हेर विश्वासमा आउनु पर्छ बाबु हेर मह सत्य देवी ठाकुर रानी खेल्ने मह पाथी वर वन बासी देवी खेल्ने मह।
दर्शकबिन नमस्कार, हाम्रो साथी अनलाइन.com को साथमा म गङ्गा थापा उपस्थित भइसकेकी छु र विशेष गरेर आज म एउटा धार्मिक आश्रमभित्र रहेर यो पवित्र भूमिमा रहेर यहाँहरूको माझमा देशमा भइरहेको समसामयिक विषयमा कुराकानी गर्नको निमित्त निकै सानो उमेरदेखि नै धार्मिकमा लाग्नुभएका अथवा अझ विशेष भन्नुपर्दा उहाँ चाहिँ एउटा पाथिभरा पुरुष देउमा हुनुहुन्छ र हामीले आज उहाँसँग उहाँको आफ्नो नित्य कर्म बाहेक पनि विभिन्न विषयवस्तु समसामयिक विषयवस्तुमा उहाँले आफ्नो आवाजहरू राख्दै आउनुभएको पनि छ र पछिल्लो समयमा उहाँले भविष्यवाणी पनि गर्नुभएको छ भने आज हामी केन्द्रित रहनेछौँ विषयवस्तुतर्फ। सुरुमा मातालाई स्वागत छ।
हजुर धन्यवाद हाम्रो साथी मिडिया टिमलाई। म पाथिभरा दासीको तर्फबाट जय माता पाथिभरा हजुरहरूलाई।
हिजो आज केमा बिजी हुनुहुन्छ माताजी?
हजुर म यस्तै जप ध्यानमा बिजी छु, अब तपाईँको पूजापाठ होइन, अब त्यस्तै कुरामा बिजी छु, मन्दिरहरूतिर घुम्ने भ्रमण गर्ने, हजुर त्यस्तैमा।
सुरुमा मैले यहाँलाई माताजी भनेर पुकारेँ।
हजुर
माताजी भन्नुमा र देउमा भन्नुमा के फरक छ?
यस्तो माता एउटा नारीलाई माता भनिन्छन् होइन, अब पुरुष चाहिँ कहिले पनि नारी जस्तो त हुन सक्दै सक्दैन, जस्तै अब नारीको जस्तो लुगा लाओस् सिँगार पटारै गरोस् होइन, पुरुष कहिले नि नारी हुन सक्दैन होइन। पुरुष पुरुषकै ठाउँमा रहन्छन् होइन, जस्तो देवीले प्रकृतिले जस्तो बनाएको छ त्यो उसलाई उसैको रूपमा ऊ रहनुपर्छ। तर देवीले शक्ति दिएको होला, म त्यो यताउति भन्न चाहँदैन, शक्ति दिएको होला, तर शक्ति दिए पनि तपाईँको देवी जस्तो बन्न चाहिँ कदापि सक्दै सक्दैन होइन। प्रकृतिले जस्तो दियो त्यस्तै नियममा हामी बस्नुपर्छ, त्यस्तै नियममा चल्नुपर्छ। हामीले अब त्यस्तो नकल चाहिँ गर्नु हुँदैन भनौँ न। अब त्यही हो हजुरको, हामीले देवीको अनुसरण चाहिँ गर्दाखेरि चाहिँ अब हामी चाहिँ अब एउटा प्रकृतिको नियममा बसेर अब हामीलाई के चिज, अब हामी त केटा मान्छे हो, केटा मान्छेकै उता गर्नु पऱ्यो नि त होइन हामीले त, हो त्यही अनुसार चाहिँ हामीले चल्नुपर्छ होइन। देवी जस्तो बन्न चाहिँ खोज्नु हुँदैन भन्न खोजेको मेरो चाहिँ।
मतलब एउटा पुरुष चाहिँ पुरुष नै रहन्छ, उहाँहरूले दिनुभएको शक्तिलाई चाहिँ हामीले पालना गर्ने हो।
हजुर हजुर, उपयोग गर्नु पऱ्यो होइन। हजुर
र तपाईँको एउटा भन्दाखेरि पुरुष पाथिभरा देउमा भनेर पुकार्न सकिन्छ भन्न खोज्नु भयो यहाँले।
हजुर हजुर हजुर, मैले भन्न खोजेको त्यो हो। तर अहिले यहाँ धेरै विकृति आयो क्या तपाईँको, अहिले तपाईँको लिपस्टिक लाउनेदेखि लिएर सिँगार पटार गर्नेदेखि लिएर धेरै गर्ने आयो क्या। अब तपाईँको होइन, अब माता आएको हो भन्छन् होइन, अब के छोरी मान्छेलाई भए भए पत्याउन सुहाउँथ्यो होइन, तर छोरा मान्छेलाई लिपस्टिक गाजल पोते लगाएको सुहाउँदैन।
तर तर
किनकि छोरी मान्छे भनेको प्रकृतिबाटै जन्मेर हुर्किएर छोरी मान्छेकै ऊ गुण अनुसार आएको भएर त्यसरी भएर छोरा मान्छे भनेपछि के छोरी मान्छेको जस्तो रूपमा सुहाउँदैन होइन, किनकि प्रकृतिकै रूपमा चल्नुपर्छ कि यो चाहिँ प्रकृतिको नियममा चल्नु पऱ्यो नि त।
तर
त्यसो भए त अब भोलेनाथ आउने ऊहरूले चाहिँ के लाउने त त्यसो भए त, अनि हो त्यो अनुसारले फरक पर्छ, त्यो धेरै नभनौँ त्यसको बारेमा होइन। अनि अब हामीले
भनेपछि लाउनै हुँदैन, माता हो भनेर तपाईँको सिँगार पटार गर्नै हुँदैन भन्ने यहाँको मान्यता।
हजुर त्यो नियममा बस्नुपर्छ होइन, आफ्नो आफ्नो होइन यस्तो आफ्नो आफ्नो इच्छा हो होइन, तर मेरो विचारमा चाहिँ त्यो एउटा देवीलाई पाथिभरामालाई खिसाएको जस्तो भयो क्या, एउटा केटा मान्छे भएर केटी मान्छेको।
तर भक्तजनहरूले त यहाँनिर त ओहो पुरुष पाथिभरा माले चाहिँ के भन्नुभयो त्यसरी एउटा दाह गर्नुभयो कि भन्ने कुरो पनि त उठ्न सक्छ नि।
हजुर हजुर, ए त्यस्तो हो, डा होइन यो होइन, यो भनेको एउटा कसरी चल्ने होइन। अब केटीले के अब शिवजी आयो भने केटाको लुगा लाएर हिँड्दिनु त त्यसो भए होइन, त्यस्तो हुन्छ त, सधैँभरि केटाकै लुगा लाएर हिँड्न मिल्यो त, त्यो नियमअनुसार चल्नु पऱ्यो नि त हजुरको प्रकृतिको नियमअनुसार। अब हामीले देवीलाई त आमा भनेर मान्छौँ होइन, उहाँ त सबैको आमा एउटै हुनुहुन्छ, तर आमाको नाममा अहिले विकृति आइरहेछ क्या हजुरको, धेरै विकृति आइरहेछ होइन।
के गर्नु हजुरले के चाहनुहुन्छ यो विकृतिलाई रोक्नलाई चाहिँ?
अब यो विकृति रोक्नलाई चाहिँ अब त्यही हो, सही हुनु पर्यो मान्छे होइन। अब आमाले जस्तो रूप दिएको छ त्यस्तै रूपमा बस्नु पर्यो, राम्रो आचरण राम्रो मन हुनु पर्यो, देखावटी रूपमा हुनु भएन होइन। अब कतिलाई अब तपाईँको लायो बस्यो, अब बस्यो, अब सुरुमा अब तपाईँको मिडियामा म यस्तो लिँदिनँ उस्तो लिँदिनँ भन्यो, अनि पछि अब तपाईँको टन्न लिदिने टन्न गरिदिने, आमाको नाममा धेरै त्यस्तो नचाहिने कामहरू भइरहेछ कि अहिले चाहिँ। मलाई आमाले चाहिँ दर्शनमा त्यो दिनुभएको छ सपनामा आज पूर्णे भएर।
जस्तो हजुर त एउटा पाथिभरा पुरुष देउमा हुनुहुन्छ, शक्तिशाली पनि हुनुहुन्छ होइन, र विगत केही वर्षदेखि तपाईँले एउटा भविष्यवाणीहरू पनि गर्दै आउनु भएको छ र समसामयिक विषयमा पनि आफ्नो कुराहरू राख्नु भएको छ।
हजुर हजुर हजुर,
एउटा अहिले ठ्याक्कै हेर्नु पर्दाखेरि, ध्यान दृष्टि लगाउनु पर्दाखेरि चाहिँ अहिले देशको स्थिति चाहिँ कस्तो देखिराख्नु भएको छ?
यस्तो देशको स्थिति एकदम नाजुक देखेको छु मैले चाहिँ होइन। अब तपाईँको यो 83 सालसम्ममा चाहिँ जे पनि हुनसक्छ, मैले पहिला पनि भनेको थिएँ होइन, 83 सालसम्म चाहिँ हजुर 83 सालसम्म राम्रो चाहिँ छैन तपाईँको होइन, अनि अलिकति नराम्रै हुन्छ।
83 सालसम्ममा।
अब तपाईँको अब विभिन्न आन्दोलनहरू हुनेदेखि लिएर अब तपाईँको गाडी दुर्घटनादेखि लिएर तपाईँको पश्चिम साइडतिर अलिक बेसी खतरा हुने होइन, तपाईँको अलिकति बेसी खतरा हुने भनौँ न त्यो ठाउँतिर, त्यस्तो देखेको छु मैले। अब खतरा भन्नाले तपाईँको अब जस्तै गाडी एक्सिडेन्टहरू देखेर मान्छेहरू झुन्डेर मर्ने होइन, अब झुन्डेर मर्ने लडेर मर्ने त्यस्तो चाहिँ बढी छ, त्यस्तोको हावा चाहिँ बेसी प्रवेश गरेको छ पश्चिम साइडतिर।
खतरा मतलब कस्तो खतरा होला? मतलब प्राकृतिक प्रकोप त होइन।
प्राकृतिक प्रकोप पनि पर्छ तपाईँको बेला बेलामा होइन, यसको प्राकृतिक प्रकोप पनि पर्छ, अलिक नराम्रै देखेको छु। अब तपाईँको हत्या हिंसाहरू बेसी बढ्ने होइन,
हजुरको जस्तो 83 सालसम्म भन्ने कुरा छ होइन, तर अहिले तत्कालै हेर्ने हो भने त यो 78 सालमा नै
यस्तो हो त्यतिखेरसम्म एकदम भयानक हुन्छ होइन। अहिले भनेको तपाईँको, अहिले भनेको अब तपाईँको राजा
यति बेला हामीले तत्कालको कुरा गरौँ न देउमा।
हजुर तत्कालको भनेको तपाईँको अब अलिकति आन्दोलन पनि चर्केको छ तपाईँको होइन, अब राजा ल्याउनु पर्यो भन्दा हजुर हजुर
आन्दोलन त तपाईँको दैनिक रूपमा नै छ, यसमा विभिन्न अब ठाउँबाट चाहिँ उठिराखेको छ होइन आन्दोलन भनेपछि हजुर काहीँ एमसिसीको लागि चलिराखेको छ, काहीँनिर अब राजा नै आउनुपर्छ भन्ने कुराहरू उठिराखेको छ।
एमसिसीको लागि अहिले चलिरहेछ तपाईँको होइन। हजुर
हामीले सुरुमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको हिसाबले अथवा तपाईँको ध्यान दृष्टिले यो एमसिसीको लागि चाहिँ कस्तो देख्नु भएको छ?
हजुर, एमसिसीको लागि मैले एकदम नराम्रो देखेको छु होइन। अब यो सरकारले चाहिँ बेलैमा होस पुगेन, बेलैमा राम्रोसँग अब भित्रभित्रै यिनीहरूले रणनीति पास गरेर गर्न खोज्यो भने त्यो पास गरेको तपाईँको 24-25 घन्टामा चाहिँ एकदम देशको स्थिति चाहिँ बिग्रिन्छ भन्ने म चाहन्छु होइन। अनि यस्तो स्थिति चाहिँ नहोस्, बेलैमा अब जनताले नि सोचोस् होइन, अब तपाईँको सरकारको मान्छेहरूले नि सोचोस्
माताजी, एक हिसाबले पास गरिसके पछाडिको कुरा त रणनीति हुन्छ नै, यो अवश्य हुन्छ, यो सबैले लगभग लगभग एक हिसाबले विचार गरेकै कुरा भयो।
होइन एकदम। हजुर
भनेपछि त्यो अगावै जस्तो तपाईँको नजरमा एउटा भगवान त शक्तिशाली हुनुहुन्छ, उहाँले नदेखेको कुरा त केही हुँदैन, उहाँ एउटा अदृश्य शक्ति हुनुहुन्छ भनौँ न।
हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि एमसीसी पास भयो कि भएको छैन कि अथवा नेपाली जनता भ्रममा छन् कि के हो त?
यस्तो हो, एमसीसी पास अहिले तपाईँको भएको छैन, यिनीहरूले गराउन खोजेको छन् होइन, भएको छैन, यिनीहरूले भित्रभित्रै पास गराउन खोजेका छन्।
ए भएको चाहिँ छैन।
यसमा हजुर भएको छैन, यिनीहरूले भएको छैन, यिनीहरूले भित्रभित्रै तपाईँको रणनीति बनाएर चाहिँ पास गराउन
मतलब पहल छ तर भएको छैन, 100% भएको छैन। कतिपयले त तपाईँको यो भइसकेको छ, बाहिर चाहिँ देखावटी मात्रै हो भन्ने कुरो पनि छ है माताजी।
होइन। यस्तो हो, तपाईँको भइसकेको भए त होइन, भइसकेको भए तपाईँको सबैतिर हल्ली खल्ली भएर सबै यताउति आउट भएर तपाईँको अहिले मारामार भइसक्थ्यो क्या। यिनीहरूले भित्रभित्र तपाईँको पास गराएर तपाईँको भित्रभित्र लुकीछिपी गरेर गर्ने दाउ चाहिँ गरिरहेछन् यिनीहरूले। हजुर, खेल चलिरह भित्रभित्रै होइन, तर बाहिर जनता सामु चाहिँ ल्याउन खोजेको छैन क्या हजुरको।
गरिरहेछन् तर भएको छैन। अब यो कसरी हुन्छ? के जनतालाई थाहै नदिएर यत्तिकै भ्रममै राखेर पास हुन्छ अथवा हुँदैन?
यस्तो पास गराउन सक्दैनन् होइन, किनकि यत्रो जनतालाई अब यस्तो यस्तो पास हुँदैन यो एमसीसी होइन, यो पास हुँदैन एमसीसी होइन, हुँदैन यो तपाईँको, किनकि भयो भने त एकदम अनर्थ नै हुन्छ यसको यो होइन।
ठ्याक्कै भन्नुहोस् है, हुन्छ कि हुँदैन? यो हुन्छ कि हुँदैन भन्नुहोस्। हुँदैन, 100% हुँदैन। यदि भोलि भयो भने चाहिँ माताजी
24-25 घन्टामा चाहिँ हजुर
तपाईँलाई कन्फर्म छ? यो माताले चाहिँ तपाईँको पुरुष पाथिभरा माता जुन तपाईँ हुनुहुन्छ,
हजुर हजुर, यो एमसीसी पास भएको तपाईँको 24-25 घन्टामा चाहिँ खतमै हुन्छ, त्यस्तो हुन्छ होइन।
मतलब अब नेपाली जनतामाथि चाहिँ एक हिसाबले आक्रोश हुन्छ, आन्दोलन हुन्छ भनेर यो एमसीसी पास हुँदैन।
हजुर
तर कतिपयले त हुनुपर्छ, कतिपय घातक बुँदाहरूलाई चाहिँ हटाएर तपाईँको यो पास हुनुपर्छ भन्ने पनि छन् नि यहाँनिर।
हजुर, एमसीसी पास हुँदैन होइन, हुँदैन यो होइन, यो एमसीसी पास हुँदैन होइन यो तपाईँको, किनकि अब मलाई भगवतीले मैले जे देखेको थिएँ मैले त्यो भने होइन, मलाई बढी बोल्न पनि आउँदैन क्या, मैले देखाएको चिज भनिदिने हो होइन। अब हजुर हजुर हुँदैन, भएको खण्डमा यदि तपाईँको रक्तपात हुन्छ होइन, अनि यो हुँदैन, सितिमिति हुँदैन, तपाईँको पास हुँदैन, ठ्याक्कै हुँदैन।
भगवान्ले नै हुँदैन भनेरै भन्नुभएको छ। ठ्याक्कै भन्नु पर्यो, बिचमा कुरा नराख्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
तपाईँ ठ्याक्कै भनेको मैले हुँदैन, त्यही त ठ्याक्कै हुँदैन भने नि त हजुरलाई।
तपाईँले हुन्छ भन्नुहोस् कि हुँदैन भन्नुहोस् क्या माताजी, दुई ढुङ्गा बिचको तरुल जस्तो कुरा नगर्नुहोस् न, होइन?
हजुर ठ्याक्कै हुँदैन भने नि त हजुरलाई मैले 100% नै हुँदैन।
100% कन्फर्म छ एमसीसी पास हुँदैन।
हजुर हजुर, त्यही त्यो एमसिसीको लागि नै तपाईँको यत्रो आन्दोलन भइरह होइन, यत्रो आन्दोलन भइरह, अनि कसरी पास गर्न सक्छ त्यो एमसिसी होइन?
माताको यो भविष्यवाणी हो। ए मतलब बाहिर आन्दोलन भइरहेछ, यो एमसीसी पास हुँदैन भन्ने हिसाबले बोल्नु भएको त होइन नि।
त्यस्तो होइन, मैले यो एउटा तपाईँको भविष्यवाणी देखेरै बोलेको हो होइन। अब अलिकति तपाईँ मिडियाकर्मीहरूले पनि त्यो सोच्नु पऱ्यो कि अलिकति अब के कसरी, अब हामीले एउटा दैविक शक्ति भनेको हामीले एउटा पूर्वजन्मदेखि हामीले लेखेर ल्याएको चिज हो होइन, त्यो भनेको हामीले छलछाम गरेर बोल्ने चिज हामीलाई आउँदैन, त्यही भएर जे देखायो हो हामीले त्यही बोलिदिने हो क्या।
हजुर, छलकपट छैन यसमा, छर्लङ्गै छ।
हजुर हजुर हजुर
भनेपछि नेपाली जनता ढुक्क भए हुन्छ, यो एमसीसी सेमसीसी पास हुँदैन।
हजुर, एमसिसी पास हुँदैन हजुरको, अप्ठ्यारै पर्छ एमसिसी पास हुनलाई।
ओके, ठिक छ। अब माताजी ठ्याक्कै यति बेला चाहिँ विभिन्न यही एमसिसीकै बारेमा विरुद्ध, यो विरुद्ध एमसिसीको विरुद्धमा तपाईँको जनआक्रोश लहरहरू फैलिएको बेलामा, भइरहेको बेलामा, विभिन्न ठाउँबाट उठिरहेको अवस्थामा भने ठ्याक्कै एक मतलब चौतर्फी नै भनौँ न, चौतर्फी नै अहिले चाहिँ अब राजा आउनुपर्छ, यो देशको शासन राजाले गर्नुपर्छ भन्ने कुरो पनि उठिराखेको छ। यो विषयमा चाहिँ यहाँको धारणा के छ, माताको दृष्टि?
यस्तो एक हिसाबले राजा चाहिन्छ होइन, अब एउटा हिन्दू राष्ट्र भएको कारणले गर्दाखेरि अब यस्तो हो, किनकि अब विष्णु भगवान्को एउटा अवतार भनेर मानिन्छ नि त हामीले त राजालाई त एउटा शेषनागको एउटा ऊ भनेर पनि मानिन्छ होइन विष्णु भगवान्को।
राजा नै किन चाहिन्छ माताजी?
त्यही भएर हामीले राजालाई चाहिँ अब हाम्रो धर्म संस्कृतिदेखि लिएर विभिन्न चिज जातीय चिजहरूलाई जोगाउनलाई चाहिँ राजा चाहिँ चाहिन्छ होइन। अहिले देख्नु भएको छ नि अब कुनै नेताहरू आएर केही प्रगति त अहिले भएको छैन तपाईँको, अब जहाँ गए त्यही अब मठ मन्दिरै भत्काइदिनेदेखि लिएर तपाईँको ठाउँ ठाउँको अब चिजहरू नै भत्काइदिनेदेखि लिएर होइन अनेक अनेक कुरा गरिरह नि त।
मतलब धार्मिक क्षेत्रमा चाहिँ हस्तक्षेप भयो भन्न खोज्नु भयो यहाँले, त्यो हिसाबले राजा आउनुपर्छ भन्नुभयो।
हजुर हजुर हजुर,
अन्यथा होइन।
अन्यथा होइन।
जस्तो राजा त आउँछ भन्नुभएको छ, अब यो राजा आउन कति समय लाग्छ होला?
राजा आउन तपाईँको धेरै समय लाग्दैन, कम्तीमा नि अबको 1-1.5 सालभित्रमा चाहिँ राजा आइपुग्छ।
1-1.5 साल लाग्छ माताजी?
हजुर हजुर
अहिलेको राजनीतिको स्थिति परिस्थिति हेर्दाखेरि त तत्कालै राजा ल्याइदिनुपर्छ, तत्कालै आउँछ जस्तो कुरा उठिरहेको छ।
हजुर, होइन यो भने जस्तो सजिलो त छैन नि त।
अब यो राजा आउनुभयो अथवा ल्याउनु भयो भने चाहिँ कसरी आउँछ होला चाहिँ माताजी?
यसो हो तपाईँको अब विभिन्न आन्दोलनहरू हुन्छन् होइन। अब तपाईँको भित्रभित्र अब अलिकति सहमत हुनु पर्यो यसको लागि होइन। अब भित्रभित्रको नेताहरू सहमत भएन भने त राजाको त अलिकति तपाईँको गाह्रै देखेको छ, 1-1.5 सालदेखि नै बेसी नै कट्न सक्छ होइन। र
मतलब अब तपाईँको हिसाबमा त अथवा तपाईँको नजरमा त राजा आउनलाई त यति पर्सेन्ट त
यस्तो हो तपाईँको जनताले चाहिँ आन्दोलन गरेर चाहिँ तपाईँको पुरै उ गर्यो भने चाहिँ सबै जनता मिलेर नेवारवासीहरू पाटन, भक्तपुर, ललितपुरको मिलेर एकैचोटि गऱ्यो भने चाहिँ तपाईँको राजा चाहिँ तत्कालै हुन्छ होइन। फेरि यसको लागि त्यसरी गऱ्यो भने चाहिँ तपाईँको अब ढिलै ढिलै अनुसारले गर्ने भने तपाईँको ढिलै आइन्छ राजा चाहिँ।
भनेपछि ठ्याक्कै चाहिँ भन्न सकिँदैन, यहीले आउँछ भनेर भन्न सकिँदैन।
ठ्याक्कै चाहिँ तपाईँको हजुर ठ्याक्कै चाहिँ तपाईँको अलिकति के भने अहिले यो एमसिसीको कारणले गर्दा आन्दोलनहरू चलिरहेको छ नि त तपाईँको, त्यो अनुसारले गर्दाखेरि चाहिँ
अब यो राजाको पालामै कुरा उठिरहँदाखेरि, राजाकै विषयमा कुरा उठिरहँदाखेरि जस्तो अब को चाहिँ आउने होला त? वीरेन्द्र आउने होला कि पारस आउने होला कि हिमानी आउने होला कि?
यस्तो पारस पनि आउने होइन, ज्ञानेन्द्रको नि चान्स अलिकति बेसी त देखियो होइन, तर त्योभन्दा नि बेसी चान्स चाहिँ उसको जुन के भन्छ हिरेन्द्र हो कि के भन्छ नि हो, उसको चाहिँ बेसी चान्स देखेको छ तपाईँको, ऊ चाहिँ आउने चान्स देखेको छ ज्ञानेन्द्रभन्दा चाहिँ।
हितेन्द्र उहाँ आउनुहुन्छ राजाको।
हजुर हिरेन्द्र, हजुर उसको चान्स देखेको छ, उसको नि एकदम राम्रो छ कुण्डलीमा होइन। तपाईँको हेर्दाखेरि के भन्छ अक्षताबाट हेर्दाखेरि अलिक राम्रो देखेको छ, उसलाई चाहिँ बेसी पत्याउने देखेको छु मैले जनताले चाहिँ।
मतलब कुण्डली सबै तपाईँले हेरिसक्नु भएको छ, कसरी चाहिँ देशको शासन गर्न सक्छ त राजाले, होइन, उहाँ आउनुभयो भनेर तपाईँले जन्म कुण्डली उहाँको सबै हेरिसक्नु भएको छ।
हजुर मैले त ध्यान दृष्टिबाटै हेर्छु। हजुर हजुर
के के देख्नु भएको छ त्यो पनि अलिकति भक्तजनहरूलाई सुनाइदिनु होला न।
यस्तो हो, अब तपाईँको अलिकति ऊ आइसकेपछि चाहिँ राम्रो हुने होइन, अलिकति देशमा शान्ति छाउने, तपाईँको धर्म संस्कृतिहरूदेखि जोगिनेदेखि लिएर राम्रो हुँदै जाने लक्षण चाहिँ मैले देखेको छु होइन, पछिको लक्षण भनेको तपाईँको।
माताजी, अब लगभग हामी अन्तिम चरणमा छौँ। यहाँले आफ्नो एउटा धार्मिक जुन पूजापाठ विधि अनुसार जे जति पनि अब उपचारहरू गर्नुहुन्छ र साथसाथै यहाँले जति पनि कुराहरू उठाउनुहुन्छ माताको एउटा शक्तिपीठबाट, होइन, हामीले दर्शक भक्तजनहरूलाई राख्यौँ र अन्तिममा जाँदा जाँदै यहाँको आफ्नो भनाइ चाहिँ के छ त्यो भनिदिनु होला।
हजुर मेरो भनाइ के छ भने म के भन्न चाहन्छु भने अब भविष्यवाणी यस्तो हो तपाईँको गर्दाखेरि चाहिँ अब कतिले भने पुग्छन् पनि, कतिले भनेको तपाईँको अलिकति ग्रह नक्षत्र ग्रह अनुसार हुन्छन् होइन तपाईँको, त्यही भएर अब त्यही हो मैले बोलेको छु होइन, मैले बोलेको छु ठ्याक्कै अब भगवतीकै अनुसरणले भगवतीकै के भन्छ शक्तिले गर्दाखेरि मैले त्यसरी भन्न सकेँ होइन। अब यसमा चाहिँ अनर्थ नलिनु होला, अब नेगेटिभ कमेन्टहरू चाहिँ नगर्नु होला होइन, हजुर किनभने अब यो संसारको सबैजना मान्छेहरू बुझ्ने व्यक्तित्व अब धार्मिक नै हुनुहुन्छ होला भनेर मैले बुझेको छु होइन। आस्था धर्ममा आस्था भएको मानिसहरू हुनुहुन्छ अनि पक्कै पनि पाप काम त गर्नुहुन्न होला होइन, त्यही सोचेको छु। अनि अब यो मेरो इच्छा पनि यही छ, छिटै देशमा शान्ति आओस्, छिटै राजा आओस् होइन, राजा आएर अब तपाईँको हिन्दू धर्म संस्कृति हाम्रो जोगाउनुपर्छ। अनि अब यस्तो जस्तै अब एमसिसी पास गर्न खोज्ने, अब तपाईँको भित्रभित्रै रणनीति बनाउन खोज्ने यस्ताहरूलाई चाहिँ तपाईँको सबै जनता मिलेर चाहिँ हामीले चाहिँ अब विरोधमा उ गर्नुपर्छ, हामीले चाहिँ भनौँ न निस्किनुपर्छ, हामीले यसको विरोध गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। अनि जसरी भए नि हामीले चाहिँ यो देशलाई चाहिँ के भन्छ भयमुक्त बनाउनुपर्छ राजा ल्याएर भन्न चाहन्छु म।
शान्ति हुनुपर्छ भन्न चाहनुहुन्छ।
हजुर शान्ति हुनुपर्छ।
हस्, जाँदा जाँदै यहाँले आफ्नो सेवाको विषयमा पनि केही भन्न चाहनुहुन्छ कि भक्तजनहरूलाई?
यस्तो सेवाको बारेमा मैले भनेको उपचार गर्ने भनेको तपाईँको बच्चा नभएकोहरूको होइन, जस्तै अब भाकल राखेर कतिको भइरहेछन्, मिलिरहेछन् कामहरू कुरोहरू मिलिरहेछन् होइन। अब त्यो ग्रह अनुसार नक्षत्र अनुसार नै हुन्छ, तपाईँको कसैको ग्रह मिल्छ कसैको ग्रह मिल्दैन होइन, त्यो अनुसारले हुन्छ। अब त्यही हो, मैले मेरो गर्ने कर्तव्य भने मैले फुक्छु झार्छु, अब पहिला सुरु जोखाना हेर्छु, तपाईँको अब हस्पिटलको बिरामी रहेछ भने त मलाई अप्ठ्यारो पर्छ, मैले गर्न सक्दिनँ। तपाईँको क्यान्सरै बिग्रेको रहेछ, सुगरै बिग्रेको रहेछ भने मलाई गाह्रो पर्छ होइन। मैले अर्को लाई लगान भूत प्रेत पिशाच डन्डी तपाईँको के भन्छ इसामाहरू लागेको त्यस्तोहरू लागेको मैले चाहिँ निको गर्छु तपाईँको।
हजुर दर्शकवृन्द, उहाँले भने जस्तै यदि यहाँहरूलाई पनि पुरुष पाथिभरा मातालाई भेट्न चाहनुहुन्छ भने कृपया फलो गर्नुहोला र हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो माताजीलाई धेरै धेरै धन्यवाद र भिडियो अन्तिमसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियो लिएर म उपस्थित हुनेछु। गङ्गा थापा आजलाई भने बिदा चाहन्छु। नमस्ते।